नमस्कार सबैलाई, स्वागत छ यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा निम्न माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षामा सोधिने एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत पाठ 2 विद्यालय शिक्षाको संरचना र प्रकार, जसमध्ये मैले यहाँ 10वटा बहुवैकल्पिक प्रश्न उत्तर लिएर आएको छु। यदि तपाईँ निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोले अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ यस च्यानलमा यस्तै शिक्षा सम्बन्धित रिलेटेड भिडियोहरू लिएर आउने गर्दछु। ल साथीहरू, ढिला नगरिकन जाऊँ आजको यो विषयवस्तुतिर। विद्यालय शिक्षाको संरचना र प्रकार आजको टपिक रहेको छ। 1 नम्बर प्रश्न यस प्रकार रहेको छ, शिक्षाको इश्तिहार 1993 का अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 3+4+3। यसलाई सर्टकट याद गर्ने तरिका चाहिँ 343 पढे नै हुन्छ। अर्को प्रश्न 2 नम्बरमा, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 3+4+3। यहाँ अलिकति तपाईहरुको लागि डिटेल्समा दिएको साथीहरू, नेपालमा विद्यालय शिक्षाको संरचना क शिक्षाको इश्तिहार 1993 अनुसार 3+4+3, ख नेपाल राष्ट्रिय शिक्षा आयोग 2019 भन्दा पहिले 3+2+3+2 थियो। त्यस्तै ग नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार 5+5, घ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 सिफारिस अनुसार 5+6, अङ्ग राष्ट्रिय शिक्षा पद्धतिको योजना पूर्व 5+3+2, च राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार 3+4+3, छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार 4+3, ज विद्यालय क्षेत्र सुधार योजना SSRP अनुसार 8+4, शिक्षा ऐन 2028 आठौँ संशोधन अनुसार 9+4, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1+8+4 रहेको छ। अर्को प्रश्न, प्रश्न नम्बर 3 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू कक्षा 9 देखि कक्षा 12 सम्म। प्रश्न नम्बर 4 मा शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले केलाई बुझाउँछ? यस प्रश्नको उत्तर रहेको साथीहरू 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय। प्रश्न नम्बर 5 मा विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म हुने भनी उल्लेख गरिएको छ? यस प्रश्नको उत्तर रहेको छ साथीहरू कक्षा 1 देखि कक्षा 8 सम्म र शिक्षा ऐन 2028 ले पूर्व बाल शिक्षादेखि कक्षा 8 सम्म रहेको छ। प्रश्न नम्बर 6 मा आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षा हो भन्ने भनेको छ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू कक्षा 1 देखि 8 सम्म। अर्को प्रश्न रहेको साथीहरू 7 मा वर्तमान शिक्षा नीति अनुसार आधारभूत शिक्षा कुन कक्षालाई लिएको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू कक्षा 1 देखि कक्षा 8 सम्म। 8 नम्बरमा प्रश्न रहेको छ, माध्यमिक विद्यालय भन्नाले कुन विद्यालयलाई बुझाउँछ अथवा माध्यमिक विद्यालय भन्नाले डट डट विद्यालयलाई बुझाउँछ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू कक्षा 1 देखि 12 सम्म। प्रश्न नम्बर 9 मा कति वर्ष उमेर समूहका बालबालिकालाई माध्यमिक तहको उमेर समूहका बालबालिका भनिन्छ? यस प्रश्नको उत्तर रहेको साथीहरू 13 देखि 16 वर्षसम्म। प्रश्न नम्बर 10 मा शिक्षा नियमावलीको चौथो संशोधनले प्राथमिक र निम्न माध्यमिक तहलाई डट डट तह संशोधन गरेको हो, कुन तह? यस प्रश्नको उत्तर रहेको साथीहरू आधारभूत तह। प्रश्न र यो प्रश्न चाहिँ तपाईहरूको लागि रहेको छ साथीहरू, वर्तमान शिक्षा नीति अनुसार माध्यमिक शिक्षा कति कक्षासम्म रहेको छ? यहाँ विकल्पहरू रहेको साथीहरू क कक्षा 1 देखि 12 सम्म, ख कक्षा 8 देखि 12 सम्म, ग कक्षा 6 देखि 12 सम्म र घ कक्षा 9 देखि 12 सम्म। ल साथीहरू, यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।